बल्ल रोस्टममा उभिएर के भन्दै थियो थाहा छ? नेपालले भारतको सीमा मिचेको छ अरे। तपाईँलाई कस्तो लाग्छ? नेपालले भारतको सीमा मिचेको छ? त्यसो भने किराँतकालको म्याप हेर क्या, किराँतकालको म्याप हेर, त्यस पछाडि मल्लकालको म्याप हेर, त्यस पछाडि शाह वंशहरू आउँदाखेरिको म्याप हेर, यानि कि आजभन्दा 50-60 वर्ष अगाडिको म्याप हेर। मुजी बालेन, त मायासले बिहारी, त तेली, त मुलालाई के थाहा इतिहासको बारेमा? इन्जिनियर हो इन्जिनियर भनेर उचाले, इन्जिनियर के हो त? के विषयको इन्जिनियर हो त? जग्गा नाप्ने इन्जिनियर हो कि होइन, नापी विभागको काम गर्ने इन्जिनियर हो कि त इलेक्ट्रोनिक इन्जिनियर हो कि त के अरे साइकल बनाउने मेकानिकल इन्जिनियर हो कि घर बनाउने मिस्त्रीलाई इन्जिनियर भन्छ मिस्त्रीलाई पनि है। त मिस्त्री घर बनाउने इँटा जोड्ने इन्जिनियर हो कि त के बनाउने इन्जिनियर हो त? त कृषि सम्बन्धीको विशेषज्ञ हो? कृषि सम्बन्धीको विशेषज्ञ हो भने त कृषि सम्बन्धीको इन्जिनियर हो त? त के विषयको इन्जिनियर हो त? यहाँ धेरै विषयको इन्जिनियर हुन्छन् भाइ। भाइ इन्जिनियर भनेको नि इन्जिनियर पढ्यो भनेर इन्जिनियरको धाक नदिँदा हुन्छ क्या। इन्जिनियर पढेको मान्छेले राजनीतिक नगर्दा पनि हुन्छ पहिलो कुरा। किनभने कि राजनीति गर्ने नै हो भने पहिले समाज बुझ्नु पर्यो, समाजको दुःख बुझ्नु पर्यो, जनस्तरबाट राजनीति सिक्नु पर्यो, टिचरबाट सिक्ने होइन क्या राजनीतिक। अनि राजनीति शास्त्र चाहिँ फेरि टिचरबाट पढ्नुपर्छ है भाइ है। त राजनीति शास्त्र पढेको हो कि तैँले राजनीति गरेको हो कि? राजनीति गरेको हो भने समाजमा के खालको राजनीतिमा आउनुभन्दा अगाडि के प्रभाव पारिस्, राजनीतिमा आउनुभन्दा के के समाजको योगदान के के दिइस् होइन, अनि कुन कुन विभागमा काम गरिस्, एउटा टोल विकासमा, एउटा वार्डमा, एउटा गाउँपालिका स्तरमा काम गरिस् कि एउटा नगर स्तरमा काम गरिस्, के विषयमा? तैँले एउटा ऱ्याप गाएर त एउटा मेयर भइस् होइन। अहिलेको युवाहरूले त्यो के भन्छ पुरानो दलहरूको विभिन्न त्यो ह्याङओभरलाई चाहिँ उतार्नको लागि तँलाई जितायो होइन भाइ। तँ नै भन्छु, तँ त भाइ नै हो मेरो होइन। अनि के के विषयमा त तैँले राजनीति इन्जिनियर गरिस् त भन्न पहिलो कुरा है। इन्जिनियरको त धेरै कुरा छ। अनि त मुलाले नेपालको सिमाना चाहिँ भारतको सिमाना नेपालले मिचेको छ भनेर कुन हैसियतले चाहिँ भनेको भाइ? लखनऊ हिजो अस्ति गुमेको छ, मिच्दै मिच्दै माथि रानी भन्सार आइसक्यो। 2064, 63, 64को कुरा गर्छु म तँलाई। इलामको लेप्चा स्वायत्त क्षेत्रमा, उपस्वायत्त क्षेत्रमा 10 हेक्टर जमिन इन्डियाको एसएसपीहरूले हडपेको थियो। त्यतिखेर हामीले गएर त्यो जग्गा हामीले नेपाललाई फिर्ता गऱ्यौँ। त्यसमध्येमा लड्ने म पनि हो क्या। हामी 500 जना लिम्बुवानको कार्यकर्ताहरू गएर बचाएका थियौँ। अनि मेचीनगरमा त हिजो अस्ति 67 68 सालको कुरा हो, हिजो अस्ति 2068को कुरा गर्दैछु म। त्यहाँनिर भद्रपुरसम्म इन्डियाको एसएसपीहरूले किल्ला गाडेको थियो, बुझ्यौ? मेचीनगर 1, मेचीनगर 1देखि माथि यता भद्रपुरसम्म किल्ला गाडेको थियो। त्यो किल्ला उखाल्ने पनि हामी हो भाइ। अनि त्यस पछाडि 69, 70, 71सम्म तल है बनियानी तल थाहा छैन होला होइन, केचना भन्ने पनि थाहा छैन होला, कचन कवच भन्ने पनि थाहा छैन होला। अनि पर पटुकमा तर पाठामाराको जमिनमा अहिले पनि गएर हेर, एउटै घर दुईवटा देश विभाजन भएको छ क्या, एउटै आँगन। पहिले के भन्छ त्यहाँको मान्छेहरूले, हाम्रो तल किसानगञ्जसम्म हाम्रो जमिन थियो भन्छ। किसानगञ्जसम्मको जमिन इन्डियाले मिच्दै मिच्दै लिएर एउटै घर पनि दुई भागमा विभाजन भएको छ। एउटा पाइताला इन्डियाको बोर्डर इन्डियामा जहाँ क्रस हुन्छ, एउटा पैताला नेपालमा आउँछ।
त्यस्तो अवस्था छ मुला। तैँले कसरी नेपालले चाहिँ भारतको जमिन मिचेको छ भनेको तैँले? हँ? त मासले गर्दा तँ इन्डियाको इसारामा चलेको भनेको त थाहा भइसक्यो नि त। त मुले बाहिरी शक्तिबाट चलेको भनेको त थाहा भइसक्यो कि।